सबलाई ख्रीष्ट येशूको नाममा फेरि पनि जय मसीह। फेरि पनि यहाँहरू सबलाई यो भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। विशेष गरी परमेश्वरको स्वरूपमा बनेको हामी मानिसहरू र परमेश्वरको स्वरूपमा सृष्टि भएको मानिस, तर शैतानले आज मानिसलाई कुरूपमा बनाएको छ। जब शैतानको चालहरू हामी मानिसले मान्ने गर्दछौँ, त्यसको धुर्त्याइलाई हामी त्यसको पछि लाग्न सुरुवात गर्दछौँ, त्यसको धुर्त्याइमा हामीहरू हिँड्न सुरुवात गर्दछौँ। अनि परमेश्वरको स्वरूपमा बनेको मानिस, एक पवित्र मानिस चाहिँ पापी बन्न पुग्दछ, पापमा हिँड्न सुरुवात गर्दछ। तर प्रिय विश्वासी दाजुभाइ दिदीबहिनीहरू, प्रिय मित्रहरू, आज म तपाईँलाई बताउन चाहन्छु कि तपाईँ र म परमेश्वरको स्वरूपमा बनेको मानिसहरू, परमेश्वरको स्वरूपमा सृष्टि भएको मानिसहरू र परमेश्वरलाई महिमा दिनको लागि बनेका मानिसहरू हौँ। तर शैतान तपाईँ र मेरो जीवनमा इन्ट्री कसरी गर्दछ भनेदेखिलाई जब हामी त्यसो कुरालाई मान्दछौँ अनि हाम्रो जीवनमा त्यो प्रवेश गर्ने त्यसले मौका पाउँदछ। जब हामी त्यसो कुरामा लागि पर्दछौँ, त्यसो कुरा मानिलिँदछौँ, त्यसलाई स्थान दिँदछौँ र त्यो चाहिँ हाम्रो जीवनमा प्रवेश गर्ने त्यसले मौका पाउँदछ। तर आज म तपाईँलाई बताउन चाहन्छु कि शैतानिक स्पिरिटबाट हामीहरू कसरी मुक्त हुने, त्यसको चालबाट हामीहरू कसरी बाहिर आउने, त्यसको चाललाई हामी कसरी चिन्ने, त्यो कुरा हामीले बुझ्न जरुरी छ है, बुझ्न जरुरी। तपाईँले हेर्नुभयो भने उत्पत्तिको पुस्तकमा जब पहिलो मानिस, जब आदम र हव्वा, जो परमेश्वरको स्वरूपमा सृष्टि भएको मानिस, जो चाहिँ तपाईँले पाउनुहुन्छ उत्पत्ति 3 अध्यायमा, जब सर्प चाहिँ त्यो वन पशुहरूमध्ये सबभन्दा धूर्त थियो भनेर त्यहाँ बाइबलमा लेखेको छ है। त्यहाँनिर एउटा चाहिँ शैतानले जसरी मान्छेको जीवनमा जुन परमेश्वरले आज्ञा गर्नुभएको थियो त्यो बिचको रुखको फल चाहिँ नखानु तैँले, अनि त्यही आज्ञा उल्लङ्घन गराउनको लागि चाहिँ शैतान त्यहाँनिर छलपूर्ण आएको छ, छलपूर्ण आएको छ। अनि हव्वालाई उसले भनेको छ त्यहाँनिर कि तिमीहरूलाई परमेश्वरले कुनै रुखको फल नखानु भनेको छ। हामीहरू सबै रुखको फल खान सक्छौँ, तर त्यो बिचको रुखको फल चाहिँ नखानु, नछुन्नु भन्नुभएको छ। यदि खायो भने, छोयो भने तिमीहरू निश्चय नै मर्नेछौ। तर शैतानले त्यो कुरालाई उल्ट्याएर के भन्छ, तिमीहरू त्यसो मर्ने छैनौ, तिमीहरू परमेश्वर जस्तै हुनेछौ। शैतानको काम भनेको चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्न लाउनु हो है। शैतानको काम जहिले पनि परमेश्वरको वचनलाई उल्लङ्घन गर्न लाउनु हो। त्यसको चाल, त्यसको धुर्त्याइ भनेको चाहिँ परमेश्वरमा अनाज्ञाकारी बन्न लाउनु मानिसलाई। अनि त्यो त्यहाँ सफल भएको कुरा हामीहरू पाउँदछौँ है। उत्पत्तिको पुस्तकमा त्यसले त्यहाँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्न लागेको कुराहरू हामीहरू पाउँदछौँ त्यहाँनिर प्रियहरू। तर प्रभु येशू ख्रीष्ट आज संसारमा आइसक्नु भएको छ है। प्रभु येशू ख्रीष्ट आजको समयमा संसारमा आइसक्नु भएको छ। उहाँ परमेश्वरको पुत्र स्वयं संसारमा आइसकेपछि पनि शैतानले फेरि पनि अनि उसको प्रभु येशू ख्रीष्टको जीवनमा पनि परीक्षा गर्न आएको छ। तर सुरुको मानिस जो आदम परीक्षामा पर्यो र पतन भयो। तर प्रभु येशू ख्रीष्ट जो परमेश्वरको पुत्र, जो सारा संसारको पाप उठाइरहने थुमा परमेश्वरको पुत्र हुनुहुन्छ, जो उहाँ पनि परीक्षामा पर्नुभयो, शैतानले उहाँको जीवनमा परीक्षा गर्यो, तर पनि उहाँले परीक्षामाथि विजय पाउनुभएको छ। आज तपाईँ र म शैतानको चालदेखि विजय पाउनको लागि, तपाईँ र म शैतानको त्यो युक्तिहरूलाई चाहिँ इन्कार गर्नको लागि, शैतानको सबै चालहरूलाई चाहिँ अनि त्यसमाथि चाहिँ विजय पाउनको लागि तपाईँ र मैले एउटा काम गर्नुपर्छ कि प्रभु येशू ख्रीष्टलाई जब तपाईँ र म पछ्याउँछौँ, विश्वास गर्छौँ अनि उहाँको वचनलाई हामी पालना गर्छौँ है, उहाँको वचनमा हामी हिँड्न सुरुवात गर्छौँ, अनि शैतान तपाईँ र मेरो जीवनमा विजय हुन पाउने छैन। शैतानले तपाईँको जीवनमा चाहिँ तपाईँको जीवनमा त्यो विजय हुन पाउने छैन। जब तपाईँ र म परमेश्वरको बाटोमा, मार्गमा हिँड्न सुरुवात गर्छौँ, परमेश्वरको वचन हामी मान्न सुरुवात गर्छौँ, वचन पालन गर्न सुरुवात गर्छौँ, वचनलाई घोषणा गर्न सुरुवात गर्छौँ, त्यो शैतान चाहिँ तपाईँको र मेरो जीवनमा उसले प्रवेश गर्ने मौका पाउने छैन। त्यो शैतानले तपाईँको र मेरो जीवनमा एट्याक गर्ने मौका पाउने छैन है। एउटा खण्डलाई म पढ्न चाहन्छु, लुकाको पुस्तक 11 अध्यायको 24 पददेखि म पढ्न चाहन्छु। यहाँ जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ तब त्यो ओभानो ठाउँ हुँदो विश्राम खोज्न जान्छ र कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ, म निस्केर आएको मेरो घरमा फर्केर जान्छु। जब त्यो फर्केर आउँछ, त्यसले त्यो घर बढाएर सजाइराखेको भेटाउँछ। तब त्यो गएर आफूभन्दा ज्यादै दुष्ट अरू सातवटा आत्माहरूलाई साथमा ल्याउँछ र तिनीहरू भित्र पस्छन् र त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा पहिलोको भन्दा झन खराब हुन्छ। हामी यहाँ देख्न पाउँछौँ है, शैतानिक स्पिरिट जहिले पनि उसको शरीर हुँदैन, त्यो स्पिरिट चाहिँ मानिसभित्र प्रवेश गर्न चाहन्छ है। तपाईँले हेर्नुपर्ने शैतानको विषय हामी बाइबलमा पाउँछौँ, त्यो झुटको पिता जो चाहिँ मानिसहरूलाई बहकाउने है, अनि भाइहरूलाई दोष लगाउने है, झुटको पिता, मान्छेलाई झुटमा है, पापमा डोर्याउने, जहिले पनि पाप गर्न उस्काउने, पाप गर्न लाउने है, परमेश्वरको विरुद्धमा जान लाउने त्यो शैतान जब त्यसको अशुद्ध आत्मा, त्यसको स्पिरिटहरू है जब चाहिँ मानिसभित्र प्रवेश गर्दछ, मानिसभित्र त्यसले प्रवेश गर्ने बित्तिकै त्यसले चाहिँ मानिसलाई अनैतिक कुरामा, अशुद्ध कुरामा त्यसले जहिले पनि लाने गर्दछ। अनि यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभयो कि जब हामीहरू मण्डलीमा प्रार्थना गर्छौँ, आज विश्वासीहरू पनि शैतानको बन्धनमा हुन सक्छ। धेरै समय विश्वास गरेको भयो अनि मानिसहरू चर्चमा आउँछन्, शैतानको बन्धनमा हुन्छन्। जब त्यहाँ अशुद्ध आत्माको लागि हामीहरू प्रार्थना गर्छौँ, मण्डलीको अगुवा विश्वासीहरू हामी प्रार्थना गर्छौँ, त्यो अशुद्ध आत्मा चाहिँ निस्केर जान्छ, दुष्ट आत्मा चाहिँ निस्केर जान्छ। अनि त्यो अशुद्ध आत्मा निस्केपछि त्यसले ठाउँ खोज्छ। तपाईँले हेर्नु पनि येशू ख्रीष्टले भन्नुभयो, जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ तब त्यो ओभानो ठाउँ हुँदो विश्राम खोज्न जान्छ र कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ, म निस्केर आएको मेरै घरमा फर्केर जान्छु। बुझ्नुहोस्, हामीले यहाँ बुझ्नुपर्छ, तपाईँबाट अशुद्ध आत्मा निस्केर गएको छ, जुन व्यक्तिको जीवनबाट अशुद्ध आत्मा निस्केर गएको छ अनि त्यो व्यक्तिको जीवन यदि भरिपूर्ण भएन भनेदेखिलाई चाहिँ त्यो दुष्ट आत्मा फेरि पनि त्यो व्यक्तिको जीवनमा फर्केर आउन सक्छ है। यदि दुष्ट आत्मा तपाईँको जीवनबाट निस्केर गएको छ, दुष्ट आत्मा तपाईँको जीवनबाट निस्केको छ भनेदेखिलाई चाहिँ नि अब तपाईँले बुझ्नुपर्छ, तपाईँ खाली बस्नुहुन्न है। तपाईँ यदि खाली रहनुभयो भने त्यो दुष्ट आत्मा फेरि पनि तपाईँसँग फर्केर अरू सातवटा थपेर ल्याउन सक्छ। जब दुष्ट आत्माको जीवनबाट निस्केर जान्छ, तपाईँ बिमारबाट चङ्गाइ हुनुहुन्छ, स्वतन्त्र पाउनुहुन्छ है। अनि मानिसले गर्नुपर्ने काम यो हो कि तपाईँले परमेश्वरको वचनमा आज्ञाकारी बन्न जरुरी छ। तपाईँको हृदय चाहिँ एउटा चाहिँ परमेश्वरको वचनले भरिन जरुरी छ, पवित्र आत्माले भरिन जरुरी छ, तपाईँ प्रार्थनाले भरिन जरुरी छ। तपाईँ खाली नबस्नुहोस्। दुष्ट आत्मा निस्केर गयो, अब भइहाल्यो, म सब ठिक भएँ भनेर धेरैजना मानिसहरू चाहिँ मैले हेर्ने गर्दछु कि अब आफ्नै दुनियाँमा लागेको कुरा, तर पछि फेरि दुष्ट आत्मा उसको जीवनमा फर्केर आएको हामीहरू पाउँदछौँ। यसको कारण के हो भने चाहिँ उसले परमेश्वरको वचनलाई आफ्नो जीवनमा ठाउँ दिएन, परमेश्वरलाई आफ्नो हृदयमा ठाउँ दिएन, परमेश्वरको वचनले भरिन चाहेन, परमेश्वरको पवित्र आत्माले भरिन चाहेन। त्यसपछि फेरि पनि दुष्ट आत्मा फर्केर आएको कुराहरू हामी पाउँछौँ। प्रिय मण्डली, तपाईँ अझै पनि दुष्ट आत्माको आक्रमणमा हुनुहुन्छ, बन्धनमा हुनुहुन्छ भनेदेखि तपाईँलाई बताउन चाहन्छु म तपाईँले परमेश्वरको वचनलाई पछ्याउन सुरुवात गर्नुहोस्। जब तपाईँ परमेश्वरको वचनमा आज्ञाकारी बन्न सुरुवात गर्नुहुन्छ, वचनलाई पालना गर्न सुरुवात गर्नुहुन्छ, जब तपाईँ प्रार्थनामा घुँडा टेक्नुहुन्छ, आफ्नो सबै पापहरूबाट तपाईँ पश्चाताप गरेर फर्किनुहुन्छ, तपाईँ सबै पापहरूलाई तपाईँ छोडेर फर्किनुहुन्छ। जुन दिन तपाईँ पश्चाताप गर्नुहुन्छ, परमेश्वरमा घुँडा टेक्नुहुन्छ, आफ्नो पापहरूलाई स्वीकार गर्नुहुन्छ, त्यो दिनदेखि नै शैतानको कामहरू तपाईँको जीवनमा हुन पाउने छैन। त्यो दिनदेखि तपाईँसँग शैतान हार्नेछ। कारण किनभने तपाईँले चाहिँ परमेश्वरको कुरालाई तपाईँले आफ्नो जीवनमा ल्याउनु भयो, पश्चाताप गर्नुभयो, पापलाई स्वीकार गर्नुभयो र तपाईँले चाहिँ परमेश्वरको वचनलाई स्वीकार गर्नुभयो र तपाईँ चाहिँ एउटा परमेश्वरमा आज्ञाकारी हुन सुरुवात गर्नुभयो। त्यो दिनदेखि नै तपाईँको जीवनमा शैतानले स्थान पाउने छैन। मैले भन्ने गर्छु विश्वासीहरूलाई, वचन अध्ययन गर्नुहोस्, प्रार्थना गर्नुहोस्, वचनलाई मनन गर्नुहोस्, पालना गर्नुहोस्। बारम्बार म मण्डलीमा भन्ने गर्छु। कारण किनभने तपाईँसँग परमेश्वरको वचन छैन, तपाईँसँग विश्वास छैन है। तपाईँ वचनमा आएका वचन पालना गर्नुहुन्न भनेदेखिलाई तपाईँले शैतानमाथि विजय पाउनुहुन्न। शैतान तपाईँको जीवनमा राज्य गरि नै रहनेछ है, शैतानले राज्य गरि नै रहनेछ। अनि तपाईँ र म जब परमेश्वरको वचनलाई पालना गर्छौँ, वचनलाई घोषणा गर्न सुरुवात गर्छौँ है, म चाहिँ परमेश्वरको छोरा हुँ, परमेश्वरको छोरी हुँ है। बाइबलमा लेखेको छ, जसले परमेश्वरलाई येशूको नाउँलाई स्वीकार गर्यो उसलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ भन्ने कुरालाई हामी घोषणा गर्छौँ। आज म परमेश्वरको छोरा हुँ, परमेश्वरको छोरी हुँ। आज येशू ख्रीष्ट मेरो पापको लागि, मेरो अधर्मको लागि मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित भएर उठ्नुभएको छ। उहाँको कोर्राको चोटहरूले आज म निको भएको छु। म परमेश्वरको सन्तान हुँ। म परमेश्वरलाई पुकार गर्छु, परमेश्वरको आराधना गर्छु, शैतान म तेरो आराधना गर्दिनँ। तपाईँ जब मुखले घोषणा गर्न सुरुवात गर्नुहुन्छ, शैतानले स्थान पाउने छैन। तपाईँको जीवनमा कुनै पनि आत्मा शैतानले स्थान पाउने छैन। जब तपाईँ शैतानको कामहरूलाई मान्न सुरुवात गर्नुहुन्छ, शैतान तपाईँको जीवनमा अझ बलवान हुँदै आउनेछ, अझ धेरै आत्माहरू, दुष्ट आत्माहरू तपाईँको जीवनमा आउनेछ। तपाईँलाई म आज बताउन चाहन्छु, अझै पनि तपाईँ दुष्ट आत्मामा दुष्ट आत्माले सताइरहेको छ, बन्धनमा हुनुहुन्छ, विश्वासी भइकन पनि तपाईँले दुष्ट आत्माले सताइरहेको छ भने तपाईँलाई बताउन चाहन्छु म एउटा कुरा आज। तपाईँ पश्चाताप गर्नुहोस्। जुन ठाउँमा तपाईँ चुक्नु भएको छ, परमेश्वरको वचनलाई स्थान दिनुभएको छैन तपाईँको जीवनमा, तपाईँलाई आज म बताउन चाहन्छु, तपाईँ पश्चाताप गर्न सुरुवात गर्नुहोस्, घुँडा टेक्नुहोस्, तपाईँ प्रभुलाई भन्नुहोस्, आज मेरो सबै त्रुटिहरू, भुलहरू, अधर्महरू तपाईँको अगाडि म स्वीकार गर्दछु। जब तपाईँ परमेश्वरमा घुँडा टेक्नुहुन्छ, पश्चाताप, रियली पश्चाताप गर्नुहुन्छ है, अनि शैतानको किल्लाहरू चाहिँ भत्किँदै जानेछन्, शैतानको जुवाहरू चाहिँ भाँचिँदै जानेछन्, शैतानको किल्लाहरू चाहिँ भत्किँदै तपाईँको जीवनमा भत्किँदै जानेछ। त्यसले काम गर्ने स्थान पाउने छैन, मौका पाउने छैन है। अनि त्यो चाहिँ जब तपाईँ परमेश्वरको आत्माले भरिनुहुन्छ, वचनले भरिनुहुन्छ, तपाईँ खाली हुनुहुन्न, तपाईँ खाली तपाईँभित्र छैन, परमेश्वरको कुराले भरिँदै हुनुहुन्छ, शैतान फर्केर आउँछ, त्यसले मौका पाउने छैन। तपाईँ किन परमेश्वरको वचनले भरिनु भएको छ, परमेश्वरको प्रार्थनाले भरिनु भएको छ, वचनले भरिनु भएको छ। तपाईँ चाहिँ एउटा चाहिँ परमेश्वरको पवित्र आत्माले तपाईँ भरिनु भएको छ र तपाईँ एउटा सुसमाचारमा लाग्नु भएको छ। तपाईँ परमेश्वरको निम्ति आज्ञाकारी जीवनमा लाग्नु भएको छ, परमेश्वरको पक्षमा तपाईँ हुनुहुन्छ, परमेश्वरलाई महिमा दिइरहनु भएको छ। तपाईँको जीवनमा कुनै कुरा खाली छैन। तपाईँको जीवनमा चाहिँ परमेश्वरको आत्माले भरिनु भएको छ भनेदेखिलाई म तपाईँलाई बताउन चाहन्छु, शैतानले मौका पाउने छैन। शैतानलाई मौका नदिनुहोस्। प्रिय विश्वासीहरू, प्रिय मित्रहरू, म तपाईँलाई बताउन चाहन्छु, शैतान तपाईँको लागि ठाउँ खोज्दै आउँछ। त्यो त धूर्त हो, त्यो ठाउँ खोज्दै आउँछ है। त्यसले चाहिँ कहाँ मौका पाउँछ भन्दै हेर्दै आउँछ, तर त्यसलाई मौका नदिनुहोस् तपाईँको जीवनमा है। त्यसले मौका नपाओस् तपाईँको जीवनमा, त्यसलाई स्थान नदिनुहोस् तपाईँको जीवनमा। तपाईँ स्थान दिनुहुन्न, परमेश्वरमा तपाईँ अझ बढ्दै जानुहुन्छ, बढ्दै जानुहुन्छ, अझ शक्तिशाली बन्दै जानुहुन्छ। यदि त्यो फर्केर आउँदाखेरि तपाईँको जीवन परमेश्वरको आत्माले भरेको देख्यो, वचनको शक्तिले भरेको देख्यो, सुसमाचार सुनाउँदै गरेको देख्यो भनेदेखिलाई त्यसले स्थान पाउनेछ, किनकि तपाईँभित्र परमेश्वरको वचन छ। अब वचनले तपाईँ भरिनु भएको छ। यदि त्यो आउँछ भने तपाईँले वचनलाई प्रयोग गर्नुहुन्छ। प्रभु येशू ख्रीष्टलाई पनि जब शैतानले परीक्षा गर्न आयो, परीक्षा गरिसकेपछि प्रभु येशू ख्रीष्टले पनि स्वयं वचनलाई घोषणा गर्नुभयो। तपाईँ पाउनुहुन्छ मत्तीको पुस्तक 4 अध्यायमा उसले भन्छ कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेदेखिलाई यो ढुङ्गालाई रोटी बनाइदिनु, रोटी बनाउनु हुने आज्ञा दिनुहोस्। प्रभु येशू ख्रीष्ट भोकाइरहनु भएको थियो, 40 दिन उपवास बस्नु भएको थियो, ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस्। उसले भनिसकेपछि त्यहाँनिर परमेश्वरले भन्नुभयो, उहाँले वचनलाई प्रयोग गर्नुभयो कि मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस जीवित रहँदछ। प्रियहरू, आज शैतानको चाल भनेको चाहिँ मानिसलाई सांसारिक कुरामा है फस्लाउने, फुस्लाउने, लोभमा फस्लाउने, व्यभिचारमा फस्लाउने, लोभी बनाउने, खानेकुरामा एउटा चाहिँ लोभी बनाउने मानिसलाई एउटा उसको चाल छ। तर तपाईँले आज मण्डलीले आज कुरा बुझ्न जरुरी छ। त्यसको चाल भनेको चाहिँ मानिसलाई आज बहकाउने, लोभमा फुस्लाउने, लोभमा पार्ने त्यसको काम जहिले पनि हो। तर म तपाईँलाई आज बताउन चाहन्छु, त्यसको धुर्त्याइ तपाईँले बुझ्नुभयो भने, त्यसको चाललाई बुझ्नुभयो भने तपाईँले वचनलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ परमेश्वरको वचनमा तपाईँ अडिग रहनुभएको छ, तपाईँ परमेश्वरको वचनमा आज्ञाकारी बन्दै हुनुहुन्छ भन्नेलाई तपाईँलाई बताउन चाहन्छु, शैतान तपाईँदेखि अब डराउन सुरुवात गर्नेछ। शैतान तपाईँको जीवनमा काम गर्न पाउने छैन। तपाईँलाई म आज बताउन चाहन्छु, तपाईँ वचनमा खडा हुनुहुन्छ भनेदेखिलाई चाहिँ नि, वचनमा तपाईँ चाहिँ जिउन सुरुवात गर्नुभएको छ भन्दा चाहिँ, वचनलाई पालना गर्न सुरुवात गर्नुभएको छ भन्दा चाहिँ शैतानले तपाईँको जीवनमा स्थान पाउने छैन, त्यसले स्थान पाउने छैन। जब त्यो तपाईँको जीवनमा परीक्षा गर्न आउनु तपाईँले थाहा पाउनुहुनेछ, तपाईँले वचनको तरवार चलाउन सुरुवात गर्नुहुनेछ। पवित्र आत्मा तरवार वचनलाई प्रयोग गर्न सुरुवात गर्नुहुनेछ। तपाईँकोमा जीवनमा आएको परीक्षाहरूमा विजय बन्नको लागि, शैतानको चालदेखि विजय बन्नको लागि एउटा कुरा तपाईँले बुझ्नुपर्छ कि तपाईँले वचनलाई प्रयोग गर्न सुरुवात गर्नु। त्यही भएर मैले भन्ने गर्छु, वचनलाई मनन गर्नुहोस्, विश्वास गर्नुहोस्, घोषणा गर्नुहोस्। प्रभुले भन्नुभयो, मानिस रोटीले मात्रै जीवित रहन सक्दैन कि परमेश्वरको मुखबाट निस्केको हरेक वचनले चाहिँ मान्छे जीवित रहन्छ। तपाईँको जीवनमा विभिन्न परीक्षाहरू आएको हुनसक्छ प्रियहरू, प्रिय विश्वासीहरू। कहिलेकाहीँ तपाईँ अभावमा भएर जान पर्दाखेरि त्यो परीक्षा हुन तपाईँको लागि हुनसक्छ। कहिलेकाहीँ तपाईँलाई ठुलो पदमा हुँदाखेरि घमण्डहरू आउन सक्छ, परीक्षा हुनसक्छ। तर तपाईँले त्यतिखेर भन्नुपर्छ, शैतानले जब परीक्षा ल्याउँछ तपाईँले भन्न सक्नु, शैतान त दूर होइजा मेरो जीवनबाट। तपाईँले भन्न सक्नुपर्छ। जब वचन तपाईँ बोल्न सुरुवात गर्नुहुन्छ, घोषणा गर्न सुरुवात गर्नुहुन्छ, अनि तपाईँको जीवन चाहिँ एउटा शक्तिशाली बन्दै जानेछ। कुनै दुष्टले तपाईँको जीवनमा आक्रमण गर्ने मौका पाउने छैन। जब वचनलाई घोषणा गर्नु, तपाईँ पवित्र आत्मामा तपाईँ वचनलाई घोषणा गर्न थाल्नुहुन्छ, दुष्टले त्यहाँ मौका पाउने छैन। कहिलेकाहीँ विश्वासमा हिँड्दै गर्दाखेरि, प्रभुमा जिउँदै गर्दाखेरि, प्रार्थना गर्दै गर्दाखेरि, प्रार्थनाको उत्तरहरू नपाउँदाखेरि शैतानले भन्छ, अनि जति प्रार्थना गरे पनि तैँले उत्तर पाउँदैनस्, यो उत्तर आउँदैन। अनि मानिसहरूले पनि यो कुरा बोल्न सुरुवात गर्छन्। अनि मान्छेको बोलीलाई तपाईँले हेर्नुहुन्छ, सुन्नुहुन्छ, केही नहुने रहेछ विश्वास गरेर पनि, जति प्रार्थना गरे पनि यस्तै रहेछ, प्रभुमा हिँड्दा पनि यस्तै रहेछ भनेर शैतानले तपाईँको जीवनमा चाहिँ अविश्वासको कुराहरू ल्याउन सक्छ, शङ्काको कुरा ल्याउन सक्छ। तर म आज तपाईँलाई बताउन चाहन्छु, त्यो दुष्टबाट आएको परीक्षा हो होइन। परमेश्वरको वचनले मलाई बताएको छ, निरन्तर प्रार्थना गर। म निरन्तर प्रार्थना गर्नेछु प्रभु, म धन्यवादी हुनेछु। म भए पनि नभए धन्यवादी हुनेछु परमेश्वर। म परमेश्वरमा जिउनेछु, म परमेश्वरमा अगाडि बढ्नेछु। तपाईँले आफैले आफ्नो मुखले परमेश्वरको वचनलाई घोषणा गर्न सुरुवात गर्नुहोस्। कुनै दुष्ट आत्माको आक्रमण छ भने तपाईँले भन्नुहोस्, याकुबको घरानामाथि कुनै पनि जादु टोना मनाले काम गर्न पाउने छैन, किनकि आज विश्वासद्वारा हामी पनि याकुबको घरानासँग हामी जोडेको छौँ। तपाईँले सुरुवात गर्नुहोस्, वचन बोल्न सुरुवात गर्नुहोस्, प्रार्थनामा वचनलाई घोषणा गर्न सुरुवात गर्नुहोस्।
तपाईँले वचनलाई पालना गर्न सुरुवात गर्नुहोस्। अब वचनलाई मनन गर्नुहोस्, विश्वास गर्नुहोस्, घोषणा गर्न सुरुवात गर्नुहोस्। जब तपाईँ यसरी गर्नुहुन्छ, तपाईँको जीवन एक परमेश्वरमा शक्तिशाली बन्दै जानेछ। दुष्टको सबै किल्ला तपाईँ भत्काउन सक्नुहुनेछ। तपाईँको जीवन परमेश्वरमा शक्तिशाली बन्दै जानेछ। त्यसको लागि तपाईँले वचनलाई घोषणा गर्न सुरुवात गर्नुहोस्, वचनलाई बोल्न सुरुवात गर्नुहोस्, वचनलाई पाल्न। प्रियहरू, बोल्ने मात्रै होइन, तपाईँले पहिलो कुरा पालना गर्न सुरुवात गर्नुहोस् र घोषणा गर्न, त्यसरी तपाईँले चाहिँ वचनलाई प्रयोग गर्न सुरुवात गर्नुहोस्। तपाईँको जीवन एक शक्तिशाली जीवन बन्दै जानेछ।